नमस्कार, म साहित्य कला संस्कृति प्रतिष्ठान धरान 13को अध्यक्ष। हामीले यो अन्तर्राष्ट्रिय साहित्य महोत्सव यो तेस्रो गर्न लागिरहेका छौँ। योभन्दा अगाडि हामीले 79, 77, 79 र यो अहिले 82मा तेस्रो अन्तर्राष्ट्रिय साहित्य महोत्सवको तयारी गरिरहँदा हाम्रो भोलिको पहिलो सेसन भनेको यो संस्था पार्क अनावरण हुन्छ र बिहान चाहिँ हाम्रो 8 बजे यही वडा कार्यालय परिसरबाट झाँकी प्रदर्शन हुन्छ र झाँकी विभिन्न जातीय सङ्घ संस्थाहरू, साहित्यिक सङ्घ संस्थाहरू, स्कुलका प्रतिनिधिहरूको सहभागिता रहने छ। र हाम्रो यहाँबाट चाहिँ पहिलो चरणमा चाहिँ हाम्रो यहाँ यो संस्था पार्क अनावरण हुन्छ, जसको लागि हामीले नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईज्यू प्रमुख अतिथि हुनुहुन्छ, उहाँ आज आइसक्नु भएको छ र बिहान उहाँको हातबाट हामीले यो संस्था पार्क उद्घाटन साथै यो प्रतिमाहरू अनावरण गर्छौँ। यो गरिसकेपछि हामी यहाँबाट झाँकीसहितको र्याली गरेर कार्यक्रम स्थल तपाईँको धरान ब्याङ्केट लक्ष्मी चोक त्यहाँ पुग्छौँ। त्यहाँ पुगेपछि हाम्रो औपचारिक कार्यक्रम सुरु हुन्छ र औपचारिक कार्यक्रममा हाम्रो यसपालि कार्यक्रमहरू के के छ भन्दाखेरि तपाईँलाई म विस्तृत रूपमा जानकारी गराउँछु। यो साहित्य कला संस्कृति प्रतिष्ठानबाट प्रत्येक वर्ष हामी एकजना कविको पुस्तक प्रकाशन गरिदिन्छौँ। यसपटक भने हामीले कथाकार हेमन्त निरौलाको छैटौँ कृति प्रकाशन गर्दैछौँ र त्यो विमोचन पनि हुन्छ। त्यसै गरी पुस्तक तिनवटा विमोचन हुन्छ। एउटा फिरफिर पुतली बालगीत सङ्ग्रह हुन्छ। अर्को भने तपाईँको पुस्तक बुढेसकालको मधुमास कथा सङ्ग्रह अर्को हुन्छ भने एउटा वातावरण सम्बन्धी पर्यटन सम्बन्धीको पुस्तक छ हाम्रो। उहाँको पुस्तकको नाम चाहिँ अहिले हातमा आइसकेको छैन, तर भरेसम्म उहाँ आइपुग्नु भएको हुन्छ। र जम्मा तिनवटा पुस्तक चाहिँ हाम्रो विमोचन हुन्छ। र यो महोत्सवमा हामीले धरानमा रहेर लामो समय साहित्य कला पत्रकारिता क्षेत्रमा योगदान दिनुहुने गिरिराज प्रसाद आचार्य दाईलाई सम्मान पनि गर्दैछौँ। त्यसै गरी हाम्रो यो नेपालकै पहिलो होला यो त वादक एउटा हाम्रो हुनुहुन्छ रोशन शर्मा, उहाँलाई पनि सम्मान गर्दैछौँ। त्यसै गरी यो जुन हाम्रो यो प्रतिमाहरू बनाउनु भएको छ धीराज दाई भाइ, उहाँलाई पनि हाम्रै वडाभित्रको भएकोले गर्दा हामीले प्रोत्साहन स्वरूप उहाँलाई पनि सम्मान गर्दैछौँ। त्यसै गरी अर्का हाम्रो यो तेजेन्द्र गन्धर्व भाइ हुनुहुन्छ, उहाँ चाहिँ यो नेपाली उयो लोक बाजा बचाउ अभियानमा लाग्नु भएको छ, त्यो हिसाबले पनि उहाँलाई हामी सम्मान गर्दैछौँ। त्यस सँगसँगै धरानको समृद्ध धरानको विकासमा पूर्वाधारको पहिचानहरू भनेर हामीले धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुखको अध्यक्षतामा एउटा बहस कार्यक्रम चलाउँदैछौँ, जसलाई चाहिँ सहजीकरण गोपाल देवान दाईले गर्नुभएको छ भने त्यसमा सहभागीहरू हुनुहुन्छ हाम्रो शिक्षा क्षेत्रबाट राजेन्द्र शर्मा सर हुनुहुन्छ, वाणिज्य तर्फबाट हाम्रो चन्द्र घिमिरे सर हुनुहुन्छ, पर्यटनविद हाम्रो कृष्ण शाह हुनुहुन्छ, त्यसै गरी यो अर्थविदमा चाहिँ कृष्ण अग्रवाल हुनुहुन्छ। उहाँहरूको हाम्रो चाहिँ 45 मिनटको बहस कार्यक्रम छ। यो चाहिँ हाम्रो उद्घाटन सत्रमा पहिलो चरणमा हुन्छ। त्यसपछि को सेसन भनेको हाम्रो भारतबाट आएका कविहरूको सिर्जना वाचनहरू हुन्छ। त्यसपछि नेपालको मलेखीदेखि महाकालीसम्मबाट आउनुभएका छ, सुर्खेतबाट आउनुभएका छ, उहाँहरूको कविता वाचन हुन्छ। त्यो वाचन भइसकेपछि हाम्रो चाहिँ भारतीय सांस्कृतिक टोलीले नृत्य प्रदर्शन पनि गर्छ र नेपालको तर्फबाट पनि हाम्रो धरानको जातीय कल्चर नृत्यहरू हामी त्यहाँ देखाउनेछौँ। अनि 1 बजे हाम्रो त्यो पहिलो चरणको कार्यक्रम समापन हुन्छ। त्यसपछि हामी केही समय ब्रेक खाना खान्छौँ। खाना खाइसकेपछि हामी दोस्रो चरणको सेसन सुरु हुन्छ। त्यसमा पनि हाम्रो नेपालको विभिन्न ठाउँबाट आउनुभएका कविहरूको कविता वाचनहरू हुन्छ। त्यो सेसन सकेपछि हाम्रो बिचमा चाहिँ लघुकथा वाचन छ, त्यसमा पनि प्रतिनिधिमूलक हुन्छ, विभिन्न प्रदेशका विभिन्न प्रतिनिधिमूलक हामीले व्यवस्था गरेका छौँ। त्यसपछि भारतीय कविहरूको कविता वाचन हुन्छ र अन्त्यमा हामीले त्यो दिन बेलुका चाहिँ गजल महफिल गर्छौँ र त्यो दिनको कार्यक्रम पहिलो दिनको कार्यक्रम समापन गर्छौँ। र दोस्रो दिन धरानको पर्यटन प्रवर्धनको लागि धेरै कविहरू स्रष्टाहरू बाहिरबाट आएको हुन्छ। कतिले त अब बुढेसकाल दन्तकाली पिण्डेश्वरहरू देखेका पनि छैनन्। उहाँहरूलाई हामी धरानको पर्यटन क्षेत्रहरू, मन्दिरहरू लान्छौँ र माथि श्रम संस्कृति पार्क पनि हामी बिहान डुलाउँछौँ। 10 बजीसम्म हामी त्यो घुमाउने कार्यक्रम सकिसकेपछि 10 बजेदेखि फेरि बङ्केट त्यही कार्यक्रम स्थलमा दोस्रो दिनको कार्यक्रम सुरु हुन्छ। दोस्रो दिनको कार्यक्रममा चाहिँ भारतीय कविहरूबाट चाहिँ त्यहाँबाट कार्यपत्र प्रस्तुत हुन्छ साहित्य सम्बन्धी र धरानबाट पनि कार्यपत्र प्रस्तुत हुन्छ र कार्यपत्रमा दुवै पक्षका कार्यपत्र प्रस्तुत गरिसकेपछि त्यसमा टिप्पणी हुन्छ। टिप्पणी गर्नु चाहिँ हाम्रो डाक्टर भीम सर हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। र त्यसपछिको कार्यक्रम सकेपछि फेरि सांस्कृतिक कार्यक्रमै छ हाम्रो। सांस्कृतिक कार्यक्रम सकेपछि भारतबाट आउनुभएका जति पनि कवि छ, 12-13 जना कवि हुनुहुन्छ, उहाँहरूको कविता वाचन हामी कविता सुन्छौँ र हामी 1 बजे खाना खान्छौँ र ब्रेक गर्छौँ केही समय। र त्यसपछिको फेरि अर्को सेसन सुरु हुन्छ, 2 बजेदेखि सुरु हुन्छ। 2 बजेदेखि सुरु हुँदा तपाईँको चाहिँ फेरि बहसै छ त्यसमा पनि। भारत र नेपालको साहित्य सम्बन्धीको विषयमा चाहिँ अन्तर्क्रिया हुन्छ, त्यो पनि 40 मिनटको हुन्छ। त्यो सकिसकेपछि तपाईँको बेलुकाको सेसन भनेको फेरि कविता छ, गीत छ, गजल छ, मुक्तक छ। र धरानका भेटरान कविहरू भनेको छौँ हामीले, जुन चाहिँ अब धरानका कुन्दा दिदीहरू, बम दाईहरूको कविताहरू हामी सुन्छौँ त्यतिखेर। त्यसपछि त्यो सेसन भनेको अन्त्यमा हाम्रो मुक्तक सेसन छ र समापन अन्तिम चाहिँ हाम्रो धरानमा लोकदोहोरी छ। दोहोरी प्रस्तुति चाहिँ धरान सुनसरीकै समितिले गर्दैछ। त्यसरी चाहिँ हामी त्यो दोस्रो दिनको कार्यक्रम पनि हामी समाप्त गर्छौँ।
जस्तै तपाईँले भोलिको जानकारी दिइसक्नु भएको छ होइन, अब तल स्टेजहरू पनि बनिसक्यो होला सम्भवतः, सबै तयारी भइसकेको छ। तपाईँ साहित्यको अध्यक्ष, यो धरान सुनसरीमा रहेको साहित्य प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ र अहिले तपाईँले भनेअनुसार जति पनि अब साहित्य वाचकहरू हुनुहुन्छ होइन, सबै बाहिरबाट आउँदै हुनुहुन्छ, नेपालकैबाट पनि विभिन्न जिल्लाहरूबाट आउँदै हुनुहुन्छ। तपाईँहरू साहित्य क्षेत्रमा लागिरहँदाखेरि साहित्य क्षेत्रमा यस्ता मान्छेहरू पनि छन् जसले साहित्य क्षेत्रमा अगाडि बढ्नलाई अझै सङ्घर्ष गरिरहनु परेको अवस्था छ। उहाँहरूलाई एउटा किताबसम्म निकाल्न पनि धौधौ परिरहेको अवस्था छ। तपाईँहरूले यसरी अब भनौँ न एक हिसाबले यो वार्षिक कार्यक्रम गरिरहनु भएको छ, सम्मान गरिरहँदाखेरि अथवा पुस्तक विमोचन गरिरहँदाखेरि तपाईँहरूको आँखा त्यहाँसम्म चाहिँ नपुगेको हो कि किन? अगाडि जसले चाहिँ किताबहरू निकालिरहनु भएको छ उहाँहरूकै विमोचन गर्नुको साटो जसले अहिले साहित्य क्षेत्रमा केही गर्छु भनेर अगाडि सरिरहनु भएको छ नि, तर उहाँहरूको पहुँच त्यहाँसम्म पुगिरहेको छैन, त्यस्ताहरूलाई समर्थन गर्नलाई तपाईँहरूको योजना के छ?
धन्यवाद त्यसको लागि। यस्तो हो, हाम्रो यो साहित्य कला संस्कृति प्रतिष्ठानले पुस्तक प्रकाशन गर्ने भनेर चाहिँ हामीले 78 सालमा यसमा पनि छलफल गऱ्यौँ र जो चाहिँ अब राम्रा कविहरू छन्, राम्रा लेख्छन्, तर उहाँहरूसँग अर्थ छैन। त्यो पनि पुस्तक प्रकाशन गर्नु पनि 60-70 1 लाख रुपियाँ लगभग लागि नै हाल्छ।
लाग्छ। हो
अब त्यस्ताहरूले चाहिँ अब राम्रो किताब लेखेको छौँ। अब वरिष्ठ कविहरू बम दाईहरूको त धेरै आइसकेको छ। अब धेरैले फेरि कस्तो हुँदो रहेछ भने अलिकति चलेको मान्छेको जसले पनि निकालिदिँदो रहेछ क्या, प्रकाशक पनि भेटिँदो रहेछ।
हो।
अनि अब अलिकति समकालीन अहिलेका साथीहरू चाहिँ धेरै कविता लेखेको छ तर सङ्ग्रह निकाल्न सकिरहेको छैन। अनि के गर्ने त, त्यस्ता आर्थिक अवस्थाबाट चाहिँ अलिकति कमजोर भएकाहरूको स्रष्टाहरूको किताब निकाल्ने हो कि भन्ने विषयमा हाम्रो छलफल हुँदा यो एउटा पुस्तक प्रकाशन समिति नै हामीले बनायौँ क्या। बनाएपछि हामीले त्यो पहिलो चरणमा छलफल गऱ्यौँ र सुरुमा हामीले डाक्टर भीम खतिवडाको नियात्रा भन्ने पुस्तक निकाल्यौँ सुरुवात पहिलो। त्यसपछि हामीले तपाईँको गोपाल देवानको कथा नाटक सङ्ग्रह निकाल्यौँ। त्यसै गरी हामीले रोमु अधिकारीको गजल सङ्ग्रह बरियो निकाल्यौँ। त्यसै गरी हामीले कर्णालीका एकजना भाइ हुनुहुन्छ, उहाँले पनि हाम्रो त्यो दोस्रो महोत्सवमा आउनुभएको थियो। उहाँले के भन्नुभयो भने मैले गजल लेखेको यति सालदेखि, तर हाम्रोमा कहिले पनि चाहिँ हाम्रो सरकारले, स्थानीय सरकारले कसैले पनि यति गरेन, तर धरानको स्थानीय सरकार एउटा वडा कार्यालयले यत्रो चाहिँ तपाईँहरू गरिरहनु भएको रहेछ, मलाई पनि मेरो किताबको लागि उहाँले भन्नुभयो। हामीले उहाँको किताबहरू माग्यौँ, तर साह्रै राम्रो लेख्नु हुँदो रहेछ। तर हाम्रो ठाउँको नभए पनि के कर्णालीको भए पनि के हुन्छ र, साहित्य त साहित्य हो नि, साहित्यले हामीलाई त जोड्दो रहेछ नि एक आपसमा। त्यो भाइसँग अहिले हाम्रो सुमधुर सम्बन्ध हुनु कारण पनि त्यो हो। र त्यो भाइको पुस्तक पनि हामीले निकालिदियौँ, कर्णालीको भाइको पुस्तक हामीले उहाँको गजल सङ्ग्रह पनि निकालिदियौँ। त्यसपछि हाम्रो पाँचौँ कृतिमा चाहिँ इन्दु योन्जन नेपालको कविता सङ्ग्रह अन्तिम सेलो पनि निकाल्यौँ। र अहिले छैटौँ चाहिँ कथा सङ्ग्रह हाम्रो हेमन्त निरौलाको। हामीले चाहिँ किताब निकाल्दाखेरि अलिक अग्रजहरू जो चाहिँ स्थापित भइसकेका छन् त्यस्ताको ननिकालेर अब अहिले जुन चाहिँ साहित्यमा चाहिँ लागिरहेका भाइहरू छन्, जसको चाहिँ अब आर्थिक अवस्था पनि छैन, आम्दानी पनि छैन, केही पनि छैन, तर इच्छा छ किताब निकाल्ने, तर राम्रा लेख्छन्, त्यस्तोलाई अलिकति उत्साह प्रोत्साहन पनि होस् र लेखन कार्यमा क्रियाशील भइरहेकोस् भनेर पनि प्रोत्साहनको लागि पनि हामीले त्यो निकालेका छौँ। अब हामीले यसपालिदेखि चाहिँ के सोच बनाएको छ भने धरानलाई मात्रै नभएर सुनसरीका साहित्यको अवस्था के छ भन्ने अब चाहिँ अब हामीले व्यक्तिगत पुस्तक एकजनाको निकाल्नुभन्दा पनि नि समग्र सुनसरीको र कोशी सकिन्छ भने कोशी प्रदेशलाई समेट्ने, यो कोशी प्रदेशमा साहित्यको अवस्था के छ, सरकारको साहित्यप्रति हेर्ने दृष्टिकोण के छ होइन, स्थानीय सरकारको लगानी छ छैन, यी विषयमा चाहिँ एउटा केन्द्रित भएर राम्रो स्मारिका एउटा निकाल्छौँ। त्यो चाहिँ एउटा चाहिँ अध्ययन गर्ने पनि, बाहिरबाट आउनेले पनि यसो हेर्दाखेरि सुनसरीको चाहिँ एउटा चाहिँ साहित्यको त्यो किताब पढ्ने बित्तिकै सबै खाका डाटा सबै त्यहाँ पाओस् क्या, त्यो हिसाबले चाहिँ अब हामी लागिरहेका छौँ। हुन त अब साहित्य भन्ने बित्तिकै मान्छेहरू अहिले अब बालुवाको खेती हो, न यसबाट न उत्पादन हुन्छ न केही हुन्छ। अब तपाईँ आफै भन्नुहोस् न, एउटा कन्सर्ट केही गऱ्यो भने प्रायोजक गऱ्यो भने त कति भेटिन्छ। तर अहिले हामीले एउटा चाहिँ साहित्य कार्यक्रम यत्रो अन्तर्राष्ट्रिय साहित्य महोत्सव गर्छौँ भन्दा साउन्ड सिस्टमको लागि प्रायोजन 20,000 माग्दा पनि दिँदैन मान्छेहरू। साहित्य चाउचाउलाई भन्यौँ, कता कता कतिलाई भन्यौँ, तर त्यो त्यसै पनि उपेक्षित छ क्या साहित्य क्षेत्र। त्यो हिसाबले चाहिँ 13 नम्बर वडा कार्यालयले अहिले जुन साहित्य कला भाषाको लागि संरक्षणको लागि जुन योगदान दिएको छ, यो यसको उत्प्रेरणा, यसको सबै श्रेय चाहिँ वडा कार्यालय 13 नम्बरलाई नै जान्छ। यदि उहाँले हामीलाई साथ नदिएको भए हामी यति साह्रो यति ठुलो योजना ल्याएर हामी गर्न सक्ने थिएनौँ।
अहिले कार्यक्रमको तयारी भइरहेको छ, अन्तिम चरणमा कार्यक्रम छ। कार्यक्रम गर्नका लागि लगानी चाहिन्छ, पैसा आवश्यक पर्छ। अहिले यो खर्च कसरी जुटाइरहनु भएको छ, कहाँ कहाँबाट सहयोग? अहिले भन्नुभयो प्रायोजक भेट्नै गाह्रो, साहित्य क्षेत्रमा प्रायोजक भेट्न गाह्रो हुँदाहुँदै तपाईँहरूले अहिले यत्रो ठुलो कार्यक्रम, भव्य कार्यक्रम गर्ने तयारीमा हुनुहुन्छ। कसरी जुटाइरहनु भएको छ आर्थिक?
यस्तो छ, यसमा चाहिँ हाम्रो जतिजना शुभेच्छुकहरू 13 नम्बर वडा कार्यालय धरान उपमहानगरपालिकाले यसपालि साहित्यलाई चाहिँ प्रायोजन गर्नुभएको छ होइन। पहिला प्रदेश सरकारले गरेको थियो, तर यसपालि प्रदेश सरकारले गरेको छ, तर पहिला जतिको चाहे जतिको ठुलो रकम प्रदेश सरकारले गर्नु भएन। अब उहाँहरूको त्यो सायद हाम्रो कार्यक्रम ढिलो भइसकेर हो या बजेट सकेर हो, तर धरान उपमहानगरपालिकाले र स्थानीय 13 नम्बर वडा कार्यालयले सबैभन्दा बढी प्रायोजन चाहिँ उहाँहरूले गर्नुभएको छ।
कति बजेट छ, के छ त्यो भन्न मिल्छ?
यस्तो छ, हाम्रो धरान उपमहानगरपालिकाबाट 6,50,000 रुपियाँ प्राप्त भएको छ भने वडा कार्यालयबाट 1 लाख रुपियाँ र उहाँले अरू शीर्षकमा 1 लाख दिनुभएको छ, 2 लाख रुपियाँ, र अरू त सबै दाताहरू नै हो, शुभेच्छुकहरू नै हो। हामीले धरानका स्कुलहरूलाई अनुरोध गरेर केही सहयोग मागेका छौँ र साहित्यकारहरू जुन विदेशमा हुनुहुन्छ र हाम्रो साहित्यकला प्रतिष्ठानमा पनि आबद्ध भएका सदस्यहरू पनि बाहिर हुनुहुन्छ, उहाँहरूले पनि केही रकमहरू पठाइदिनु भएको छ। र अरू त स्रोत भनेको त्यस्तै छ, त्यतिले पुग्दैन हामीलाई। तर 13 देखि 14 लाख रुपियाँ खर्च हुन्छ जम्मा यो महोत्सव सकिँदा।
यो साहित्य कला प्रतिष्ठान चाहिँ सुनसरी जिल्लाको धरान उपमहानगरपालिकामा मात्र सीमित छ कि यसको शाखा अन्त्य पनि छ, कस्तो छ?
छैन छैन, यस्तो शाखा कतै छैन। यो चाहिँ हाम्रो 17 सालमा जिल्ला प्रशासन कार्यालय इनरुवामा दर्ता गऱ्यौँ र अहिले यसको सदस्य चाहिँ सुनसरीभरि वितरण गरेका छौँ हामीले, इनरुवा इत्यादि चाहिँ छ।
हजुर,
त्योभन्दा सुनसरीभन्दा बाहिर चाहिँ हाम्रो छैन र शाखा खोल्ने पनि अहिले सोचेको छैनौँ हामीले।
त्यस्तै अब यो यसलाई त अझै विस्तृत रूपमा लगेर होइन, अलिकति यसलाई बढाएर लाँदाखेरि त अब दूरदराजमा कुना कन्दारामा जुन गाउँमा चाहिँ अब लुकेर बसेको प्रतिभा छ नि साहित्य क्षेत्रमा, त्यसलाई खोजेर निकाल्नलाई सहज पर्थ्यो होला। त्यो प्रयास गर्ने तयारी साहित्य कला प्रतिष्ठानमा छ कि छैन?
त्यो सम्भव त छ, तर गर्दाखेरि असम्भव त केही हुँदैन। र पनि अहिले
किनकि अझै पनि लुकेर बसिरहेको छन् क्या कुना कन्दारामा, अझै त्यस्ता साहित्यकारहरू हुनुहुन्छ जसको पहुँच तपाईँहरूको माझमा अथवा कहीँनिर पुगिरहेको अवस्थै छैन क्या।
धेरै धेरै धेरै
न तिनीहरूलाई के अरे नेपाल सरकारले चिन्छ, न स्थानीय सरकारले चिन्छ, न यस्ता सङ्घ संस्थाले चिन्छ।
त्यसो भन्दै गर्दा हाम्रो यो भर्लेनीमा एकजना बहिनी लक्ष्मी राई बहिनी हुनुहुन्छ नि, साहित्यकार बहिनी, उहाँ चाहिँ अशक्त हुनुहुन्छ होइन। अशक्त भएर उहाँले उपचार गर्नु नसक्दाखेरि हामीलाई साहित्यकला प्रतिष्ठानलाई जुन खबर आयो, हामीले त्यतिखेर उहाँलाई चाहिँ संस्थाबाट 50-60 हजार चाहिँ हामीले सङ्कलन गरेर उहाँलाई चाहिँ दियौँ हामीले।
हजुर,
यसरी त्यो भर्लेनी भनेको चाहिँ अलिकति विकट ठाउँ नै हो होइन। त्यो विकट ठाउँमा एउटा साहित्य कला भाषामा लागेको मान्छे अति अप्ठ्यारोमा छ भन्ने हामीले थाहा पाइसकेपछि हामीले चाहिँ अब त्यहाँ भीम सरले भन्नुभयो र हामीले तुरन्तै त्यसको लागि चाहिँ सहयोग आह्वान गरेर करिबन त्यतिखेर 65-70 हजार रुपियाँ र खानजन्य सामानहरू हामीले साहित्य प्रतिष्ठानबाट उहाँलाई दिएको थियौँ। र अब तपाईँले भने जस्तै अब कुना कन्दरामा लुकेका धेरै प्रतिभाहरू छन्, त्यो प्रतिभाहरूलाई चाहिँ यसरी बाहिर निकाल्नका लागि हाम्रो योजनाहरू भन्नुभएको छ। योजनाहरू चाहिँ अहिले केही छैन। र पनि अब हामीले यसपछि एउटा कार्यक्रम चाहिँ के चलाउन खोजिरहेको छौँ भने स्कुलमा यो साहित्य पाठशाला भनेर स्कुलहरूलाई अनुरोध गर्ने, महिनामा एकपल्ट एउटा शुक्रबार चाहिँ हामी स्कुलसँग समय माग्छौँ र यो भर्खर पढ्दै गरेका 8 क्लासदेखिको माथिको विद्यार्थीहरूलाई एउटा पिरियड चाहिँ हामीलाई महिनामा दिनुहोस् भनेर त्यो हामी लिन्छौँ। र त्यसको लागि हाम्रा साहित्य सम्बन्धी चाहिँ बमदेवान, कुन्ता दिदी, भीम खतिवडा सर, उहाँले प्रत्येक महिना क्रमशः एउटा महिनामा एउटा चाहिँ स्कुलमा चाहिँ हामी त्यो साहित्यको पाठशाला चलाउने चाहिँ हाम्रो योजना छ हाम्रो आगामी।
अन्त्यमा छौँ। अन्त्यमा जाँदा जाँदै यो साहित्यलाई चाहिँ यति कमजोर बन्नुमा यति कमजोर हुनु, नेपालको कन्टेक्समा यति कमजोर साहित्य क्षेत्र हुनुमा के लाग्छ र
केमा आउँछ भने साहित्य जानेका मान्छेले मिठास तरिकाले चाहिँ प्रस्तुति दिन सक्छ। साहित्य भाषालाई चाहिँ मान्छेले उपेक्षित गर्छ, यो चेतनाको कमी नै भएर हो। मलाई लाग्छ यो हरेक स्कुलमा अहिले विभिन्नमा यो अहिले के के कुराहरू उठेको छन् होइन, यो भाषामा पढाइ हुनुपर्छ, त्यो भाषामा पढाइ हुनुपर्छ भन्ने छ। तर यो भाषा साहित्य कला सम्बन्धीको चाहिँ पनि चाहिँ पढाइ चाहिँ हुनु पऱ्यो क्या स्कुलहरूमा होइन। कुनै तपाईँको खेलकुदमा लगानी गर्छ, हरेक स्कुलले हेर्नु न साप्ताहिक रूपमा एउटा खेलकुदको आयोजना गर्छ, हजारौँ खर्च गर्छ, तर त्यो स्कुलले एउटा कविता गोष्ठी गरेको सुन्नु भएको छ तपाईँले? एउटा गजल गरेको छ सुन्नु भएको छैन नि। हरेक बोर्डिङले धरानमा एउटा मात्र महिनामा गरिदिनु हो भने साहित्यको त त्यही स्कुलको विद्यार्थीहरूले पनि सिक्ने मौका पाउँथ्यो नि त, ती विद्यार्थीहरूले लेख्ने अवसरहरू पाउँथे। त्यो चाहिँ नहुनु अलिकति चेतनाको हाम्रो कमी नै जस्तो नबुझे जस्तो लाग्छ मलाई चाहिँ। र मेरो चाहिँ अनुरोध पनि के छ भने धरानभरिका स्कुलहरूले चाहिँ मासिक रूपमा यो खेलकुदको चित्रकला दुनियाँ गर्छ, साहित्यको क्लास पनि चलाउनु पऱ्यो क्या, साहित्य गोष्ठी पनि गर्नु पऱ्यो उहाँहरूले।
के गर्नुपर्छ त यसलाई उठाउनको लागि चाहिँ अब?
त्यो गऱ्यो भने चाहिँ त्यही स्कुलको विद्यार्थीहरूले साहित्यमा प्रेरित भएर लेख्ने ऊर्जा उनीहरूलाई आउँछ क्या। धेरै कविता राम्रो लेख्ने कविता पनि छ नि स्कुलमा, तर उनीहरूले कविता लेख्छ सक्यो त कहाँ सुनाउने?
सक्यो।
यस्तो हाम्रो गोष्ठीमा आएर त बच्चाहरू हुन्छ भन्नु सक्दैन। स्कुलकै त्यो प्लेटफर्म पायो भने त त्यहाँ राम्रो निर्धक्क आफ्नो कविता सुनाउनु पाउँछ, अझै त्यसलाई निखारता ल्याउनु सक्थ्यो, सरहरूले त्यसलाई अझै त्यो गाइड गरेर त्यो राम्रो लेख्ने क्षमतावान बनाउन सक्थ्यो। त्यही कारण मेरो चाहिँ अनुरोध धरानका जति पनि प्राइभेट सरकारी स्कुलहरू छ, महिनामा एकचोटि अतिरिक्त क्रियाकलापमा साहित्यिक कार्यक्रम गरिदिनु पऱ्यो उहाँहरूले।
हुन्छ, जानकारी र के छ?
माइकहरू सार्नुपर्छ।
यति बेला सुनसरी जिल्ला धरान उपमहानगरपालिका 13 नम्बर वडा अध्यक्ष नेत्र प्रसाद काफ्ले सर हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
हामी तपाईँको वडा नजिकै यो ज्येष्ठ नागरिक मनोरञ्जन हल निर्माण स्थलमा आइपुगेका छौँ र भोलि साहित्य कला प्रतिष्ठान धरान सुनसरीले बृहत कार्यक्रम आयोजना गर्दैछ। यसको विषयमा केही जानकारी गराइदिनुहोस् न।
यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव तेस्रोको रूपमा चाहिँ हामीले भोलि 13 र 14 कार्यक्रम सञ्चालन गर्दैछौँ। यो कार्यक्रम चाहिँ पहिलो कुरो साहित्य कला संस्कृति प्रतिष्ठान भनेको धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को भातृ सङ्गठन। यो वडाबाटै सञ्चालित र वडामै दर्ता भएको, वडाले दर्ता गरेको, विधिवत रूपमा दर्ता गरेको संस्था र यो वडाध्यक्ष ABCD जो आए पनि यो संस्थाको संरक्षकको रूपमा चाहिँ यो 13 नम्बर वार्डको वडाध्यक्ष रहने प्रावधान यसमा छ।
रहने
र यसले अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव तेस्रो अहिले गर्दैछौँ। यसमा विशेष गरेर अघि हाम्रो अध्यक्षजीले भनिसक्नुभयो होला, युवा कविहरूलाई प्रमोट गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो संस्था अगाडि बढेको छ। र यो संस्थाले अहिलेसम्म करिब करिब छैटौँ संस्करणसम्मको पुस्तक पनि प्रकाशन गरिदिइसकेको छ। साहित्यकर्मीहरू धेरै नै भोको हुन्छन्, पैसाको अभाव हुन्छ भन्ने चाहिँ एउटा पौराणिक हामी पहिलेदेखि नै चाहिँ सुन्दै आएका छौँ। कविता लेख्ने र त्यो कविता कहाँ गएर कुन ठाउँमा गएर वाचन गर्ने, कुन अवस्थामा जाने, उहाँले प्लेटफर्म पाउने कि नपाउने भन्ने एउटा चाहिँ के अरे चाहिँ अन्योलमा चाहिँ साहित्यिक क्षेत्रमा चाहिँ रहिरहेको बेलामा र मान्छेको मानसिकतामा के थियो भनेदेखि राजनीतिक कर्मीले साहित्यलाई कहाँ लगानी गर्छ भन्ने जुन एउटा धारणा राखेको थियो, त्यसलाई पनि चिर्नुपर्छ भन्ने उद्देश्यका साथ यो धरान 13ले चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ साहित्य कला संस्कृति प्रतिष्ठान गठन गरेर अहिले तेस्रो अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव भोलि 13 र 14 गते हामी सम्पन्न गर्दैछौँ। यहाँ हाम्रो चाहिँ के अरे चाहिँ प्रज्ञा प्रतिष्ठानको कुलपति भूपाल राई, माननीय भूपाल राईज्यूको उपस्थिति भइसकेको छ, उहाँको प्रमुख आतिथ्यमा हुनेछ। महेन्द्र मल्ल, डाक्टर महेन्द्र मल्ल चाहिँ सुर्खेतबाट चाहिँ डाक्टर साहबहरू चाहिँ आइसक्नु भएको छ। नारायणघाटको चाहिँ प्रज्ञा प्रतिष्ठानका चाहिँ कुलपतिहरू चाहिँ उहाँहरू हिँडिसक्नु भएको छ। र नेपाली भाषी नेपाल भारतमा रहेर साहित्य जगतमा कलम चलाउँदै गरेका चाहिँ भारतीय नेपाली भाषीहरू जो हुनुहुन्छ उहाँहरूको पनि भोलि बिहान 8 बजे तपाईँको चाहिँ काकरभिट्टामा चाहिँ आइसक्नु भएको छ। 11 बजे उहाँहरूको यो कार्यक्रममा चाहिँ सहभागिता रहनेछ। र यो किन गरेको, साहित्य क्षेत्रमा किन लगानी गरेको भन्ने जसको चाहिँ धारणा छ, हामीले चाहिँ के भन्ने गरेका छौँ भने विकास भनेको कुलो, बाटो, कलपट मात्रै भौतिक योजनाका विकासहरू मात्रै विकास होइन है, मानवीय विकास पनि विकास हो भन्ने उद्देश्यका साथ यो कार्यक्रमहरू हामीले सञ्चालन गरेका हौँ। र साहित्य क्षेत्रलाई लगानी गर्नुपर्छ र भनिन्छ जहाँ रवि पुग्छन् त्यहाँ कवि पुग्छ भनेर भनिन्छन्। हाम्रा पाखा पखेरा कन्दराहरूमा चाहिँ अहिले चाहिँ तपाईँको जुन अवस्था रहेर बसेको छ त्यो क्षेत्रका चाहिँ उसलाई पनि प्रमोट गर्नुपर्छ, हामीले प्लेटफर्म दिनुपर्छ भनेर यो साहित्य कला संस्कृति प्रतिष्ठान सुनसरी मात्रै पनि बस्दैन, धरानमा मात्रै पनि बस्दैन। हामीले धनगढीको कविको चाहिँ पुस्तक विमोचन गरेका छौँ, प्रकाशन गरिदिएका छौँ, विष्ट समाकुल भन्ने युवाको। अहिले त्यो युवा यति खुसी हुनुहुन्छ, तपाईँको त्यो क्षेत्रमा चाहिँ कार्यक्रममा चाहिँ सहभागी हुनलाई पनि चाहिँ हम्मे हम्मे भएका साथीहरू अहिले यो अभियानमा जोडिसकिसकेपछि उहाँहरू अहिले एकदमै धेरै खुसी हुनुभएको छ। एकदम भित्र कहाँ कहाँ कन्दराहरूमा चाहिँ बसेका चाहिँ साथीहरूले पनि चाहिँ कमसेकम अहिले प्लेटफर्म पाइराख्नु भएको छ, उहाँहरूले चाहिँ गरिराख्नु भएको छ। त्यसकारण त भरिसक्दो साहित्य जगत नेपालको चाहिँ के नेपाली चाहिँ जगतमा साहित्य क्षेत्रलाई चाहिँ अलिकति उत्थान गर्नुपर्छ, लाग्नुपर्छ भन्ने उद्देश्यका साथ यो चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 13 ले चाहिँ आयोजना गरेको हो। र यसै गरी अहिले हामी करिब करिब विधिवत रूपमा 2077 सालमा यो संस्था दर्ता गरेर निरन्तर अहिलेसम्म हामी चाहिँ आइरहेका छौँ।
अन्त्यमा जाँदा जाँदै भोलिको कार्यक्रमलाई लिएर सम्पूर्ण धरानवासीलाई के भन्न चाहनुहुन्छ?
मैले धरानवासी मात्रै होइन, अहिले यो अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव धरानमा रहनुभएका त सम्पूर्ण धरानवासी आयोजकै भइहाल्नुभयो, उहाँहरूलाई आयोजकको तर्फबाट निम्तो दिन चाहन्छु म। यहाँ चाहिँ यो कार्यक्रममा सहभागी भएर चाहिँ यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरिदिनका निमित्त निमन्त्रणा पनि गर्दछु। अर्को यो कार्यक्रममा विशेष अर्को एउटा के थपिएको छ यहाँ हामीसित भने, पहिले अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव भनेर गजल र कविता मात्रै हामी गर्दैथ्यौँ भने अहिले चाहिँ दुई चारवटा इभेन्टहरू फेरि बढेको छ हामीसित। के के बढेको छ भन्नुहुन्छ भने हामी लघुकथाको पनि छ हामीसित तपाईँको चाहिँ कविताको सेक्टरको पनि बेग्लै अध्यक्ष र चाहिँ त्यसको कार्यक्रम सञ्चालक बेग्लै चाहिँ राखेका छौँ। त्यो सँगसँगै पर्यटन र साहित्यबाट विकासको सम्भावना के भन्ने शीर्षक राखेर चाहिँ बहस पनि छ। त्यो बहसमा नेपालका चाहिँ के अरे चाहिँ वाणिज्य दूतको रूपमा रहनुभएका चन्द्र घिमिरे, धरानमा रहेर पनि नेपालभरिको बजेट बनाउन सक्ने क्षमता भएको कृष्ण अग्रवाल चाहिँ अर्थविद, त्यसै गरी तपाईँको चाहिँ के अरे चाहिँ पर्यटन क्षेत्रलाई चाहिँ उठाउनुपर्छ भन्ने उद्देश्यका साथ लाग्नुभएको कृष्ण शाह र शिक्षाविदका रूपमा रहेर धरानलाई चाहिँ निहालेर चाहिँ हेरिराख्नु हुने हाम्रा चाहिँ डाक्टर चाहिँ के अरे राजेन्द्र शर्मा, उहाँहरूसितको एउटा बहस कार्यक्रम पनि यसमा चाहिँ समावेश भएको छ। र त्यो बहस कार्यक्रमको अध्यक्षता भनेको चाहिँ धरान उपमहानगरपालिकाको कार्यवाहक नगर प्रमुखले गर्नुहुनेछ। किनभने त्यो बहसबाट आएका निचोडहरू, त्यो बहसबाट आएका कुराहरूलाई हामीले यदि सक्यौँ भने अब 84-85को बजेटमा एउटा दुईवटा मात्रै भए पनि त्यसलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ यो अगाडि बढेका छौँ। र यो मिडिया मार्फत जसले हेरिराख्नु भएको छ, साहित्यकर्मीहरू, पर्यटनकर्मीहरू र विभिन्न धरानमा रहेर विभिन्न विधामा चाहिँ अहिले काम गर्दै गर्नुभएका अभियन्ताहरूलाई पनि चाहिँ यो कार्यक्रममा निम्तो गर्न चाहन्छु।
हुन्छ, समय र जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।